हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
नै लाग्दो पानीको छिटो, नै हट्याको घाम, घोगा गोडाइ सकिगैथी रोपाइँ बाँकी काम। असाढ 15 धान दिवस दै चिउडा खायाकी, वर्षमी एक फेर आउन्या झझल्का लायाकी। आधा होइग्यो असाढ मैना पानी लाग्दैन ब, जेठ झा भुट खान्या रुडा आजि भाग्दैन ब। खोला नाला सुक्याइका छन् पानी नलाग्दाले, डाँडा काँडा टकटकाना कुइडो नढाक्दाले। रोपाइँ छ सर्कका भर कब हुन्छे कब, घोगा बोट सुक्दो पस्या रुडा वर्ष्या तब। नै पानीका मूल झिक्क, नै उसा नहर, सर्कैका छ मुख हेर्दु पहर पहर। कब है वर्षुन्या मेघ धरती सुक्दो लागि, तेरोइ छन् भरोसा याँ त हिया दुख्दो लागि। नै गुराँस मासको रयो, नै भट्टको बोट, कैखाइ भणी को सुण्देला किसानकी चोट। बाँझाइ छन् रोपन्या खेत सुक्दो लाग्या बेन्ना, झान लाग्यो असाढ मैना पानी लागलो भन्ना। नै फुट्याका पानी मूल, नै कुइडो लोलायो, नै भयो मनको सोच्या खाली मन डुलायो। लाइखेती रुडाका भाग खेतबारी त बाँझै, मन उडी बयालासित परानीमा ताजै। आइगैछ धान दिवस दै चिउडा खानाकी, हम त याँ हेरेका हेरे रोपाइँमी झानाकी। उसी छ अज्जोला रोपाइँ, उसी मल्ला गाउँकी, यिनुइ छन् वेदना ठुला मेरा जन्म्या ठाउँकी। इसी छ पहाडतिर वेदनाकी बात, के कसा छन् हालखबर मालैनाका गात, के कसा छन् हालखबर मालैनका गात। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। मंगलमय शुभकामना छ। आज असाढ 15 गते धान दिवस। धान दिवसका उपलक्ष्यमी लेखी पठाएको रचना पढबरै आजको कार्यक्रमको दार लगै उगाड्थ्या। कृष्णबहादुर महराजीले पानीको थोप्पै नपड्डो सर्क रैगै डिठ शीर्षकमी पुर्चौडी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ कृष्णबहादुर महराजीलाई, हुक्का चिलिमलाई आजको समसामयिक विषयवस्तुमी रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। नै लाग्दो पानीको छिटो, नै हट्याको घाम, घोगा गोडाइ सकिगैथी रोपाइँ बाँकी काम। आज धान दिवस भणबर देशैभरिमी कभै खेतैनी नजान्या मान्स लगै खेतैनी खुट्टो हालिबर गोडो हालिबर धान दिवस मनायो। तर किसान वर्षका 365 दिनै खेतैनै गोडो हुन्छ, खेतैनै हात हुन्छ, खेतैनै आँसी बाउसो कुटो जे लगै हुन्छ, खेतैमी हुन्छ। हामीले सबैले सोचौँ भने पछाडि त सबै ठुलो हाम्रो पेट पाल्दिने सबै ठुलो काम भनेको किसान पेसा हो। तर सरकारले किसान पेसामी अथवा खेती किसानीमी तत्तिकै ध्यान नदिया हुना लगै आज हाम हर चिज चामल, गहुँ, धान, तै पछाडि जति लगै साग तरकारी छ, यो सब अर्खा देशबठे लेबर खानु पड्डे अवस्था आइरैछ। उइ लगै जसोइ हुन्थ्यो, जे हुन्थ्यो, निको भए त ताइमी लगै विषादी विषादी हालेको चिज खानु पडिरैछ। तसो अवस्थामी कृषि पेसामी आबद्ध मान्सलाई केही न केही रूपमी सरकारले राहत दिइबर, यै पेसातिर आकर्षित अरिबर, यै पेसालाई व्यवस्थित बनाइबर वैज्ञानिक ढंगले अगाडि बढाउन्या बाटो बनाइदिएले पै यो दिवस मनाया लगै सार्थक हुने थ्यो। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्दिया, देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। रेडियो महाकाली एफएम कञ्चनपुरका सँगसँगै रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा बठे लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ। माधव जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक बैतडीको जरमथलो, अच्याल भारत अमृतसर पन्जाबमी छन् रे वैबठे जन्म्या थली तेरी सम्राई शीर्षक राखबर लेखिराइछ। हुक्का हो सारथी मेरो घर घर बजाउन्या, देश विदेश निका गट्टा माया जाल सजाउन्या। मलै मान्नौ तेरी सम्राई लायाको बाडुली, तेरी सम्राई कठै लाडी कै भणी काटुली। कठै हो बरीका मास पाक्या हुन् कि केला, आँसुले कलम लेख्दो तोइ सम्झ्याका बेला। उइ लाग्यो रोपाइँको मैना धान रोप्दा हौ कि, म लगै रोपाइँमा हुन्थ्या याद मान्ना छौ कि। एकसरा गोडन्या घोगा भया हुन् कि ठुला, डाँडी काँडी हौले घुम्दी कठै यो मन भुला। उइ खोली सुसाउँदी होली कम्ती लाग्दो घाम, रोपाइँ गडा मै हालन्थ्या मलै औन्छे फाम। रोपनारी आया हुन्नी गैरी खेत गडा, हंस उडी तेरी कोल बास भई गयो टाढा। कामबर्ती अतास हुनो गोड्डु नेल्लु लाडी, मन भन्छ आइझौँ कि कठै यै परदेश छाडी। अषाढ हरियाली मैना साउन काली रात, पन्छी भई उडेर आउँ कि मेरा जन्म थात। आर्घङारु बेडनासपाती पाक्या हुन् कि फल, लागिग्यो झिमझिम्या बर्खा बग्दो हो कि भल। उचाइ कुलो गैडी गाड चल्या हुन् कि घट्ट, गौराकी घरौलो सोच्या आउँछु मैना झट्ट। धानको बोट रोप्न्या मैना बिउ ब्यान्नो होइरै हो, कठै हो जन्म्याकी थली धै कसो होइरै हो, कठै हो जन्म्याकी थली धै कसो होइरै हो। भारत अमृतसर पन्जाब बठै माधव जोशीजीले लेखिराइथ्यो, बैतडी दशरथचन्द नगरपालिका 9 ग्वाल्लेकका मित्र। बहुत बहुत धन्यवाद माधव जोशीजीलाई। महेश सिंह धामीजीले अषाढ रोप्याका धान शीर्षकमी भारत हरियाणा गुडगाउँ बठे लेखिराइछ, मालिकार्जुन गाउँपालिका 2 भगवती बुडखुनाका मित्र। रोपाइँ सक्की गोड्डी नेल्ली पस्या हो कि गाउँमा, जन्म दिन्या मेरा इजा शिर झुकाया पाउमा। आशीर्वाद पिठीका भायौ निकी छै कि सुवा, तमरा चरण पडी शिर झुकाउन बुवा। बाली बैस मेरी सुवा रुनु भइग्यो तोखी, तुइ होइ रे पहाडकी माता मै मधेसको जोगी। बाली बैस सम्झी रुनु भाग इसोइ पायै, दुनियाँ हाँसली प्यारी नाउँ राखी घर खायै। जातरा असजी भया चामल कोराइले, 1 घण्टा दिन जति हुन्छ घरकी सोराइले। के कसा छन् पिठीका भाइ स्कुल लाइदिया, निको गट्टो जे भयालै सुखले खाइदिया। सात भाइको रमाइलो जोडा अठाउँ नारु बैना, म घर आउना छु कठै यै भदौका मैना। साथकी संगनी सुवा जिउ जन झुरायै, मै दिउँलो बाडुल्या खुट्को तै आगो भुरायै। अषाढ रोप्याका धान असौज पाकिगै, जनम्या देशकी आब मै सोराइ लागिगै, जनम्या देशकी आब मै सोराइ लागिगै। महेश सिंह धामीजीले लेखिराइथ्यो भारत हरियाणा बठे। बहुत बहुत धन्यवाद महेश सिंह धामीजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गर्दिया हुनाले।
मेरो त कर्मै खोटो। मेरा बुढा त 22 इन्चकी साइकलमी चड्डाहान, सस्तो मिलन्छ भणेर पारे बनबासा जानाहान। वाँ गइबर मर्या बिल्ला आँखा जसी पुराना डिजाइनकी धोती साडी बटोली ल्याउनाहान। नगरकी सबै स्वानी त पारे भुवनेश्वरीमी जान्छिन्, आफ्ना मन पडेको सामान छानी छानी ल्याउँछिन्।
ब्या बर्यातका मैना ब्याउलीकीलाई सिफोन साडी, बनारसी साडी, सिल्क साडी, धोती, सुट, कुर्ती, प्लाजो, लेहेङ्गा, लेगी आदि सबै सामान सस्ताइ मोलमी जब घरैखी मिल्ला छ त क्याइ हो यिन गर्मा मैना सुधै कालीपार जान्या? घरखीको मामलो भुल बिसर भएलै सजी, बोली भाषा लै मिल्ले, समयको लै बचत हुन्या। तबैलाई न्यू भुवनेश्वरी मदन चोकलाई गया, हेर्या, मन पडे किन्यो, नपडे रन्दियो। 2065 साल असोज 23 गतेबठे सुरु भएको हुक्का चिलिम 11औँ वर्षमी छ रे केही दिनैमी 11 वर्ष पुरा होइबर 12औँ वर्षमी उगल्लाइ बटिरैछ। यति लामो समयसम्म देउडा साहित्यकार मित्रको साथले माल पहाड देश परदेशका लाखौं मित्र हुक्का चिलिमलाई सुणबर साथ दिनान। जानकी अवस्थी पन्तजीले सुर्नया 6 खटाली बैतडीको जरमथलो, अजयमेरु 6 न्यौली डडेलधुराको अच्यालको घर रे हुक्का चिलिमलाई गर्वैबठे हेला गद्दा चेलीका जातलाई शीर्षक राखिबर रचना लेखिराइछ। रुखको साथ छाडेर गया को देख्तो पातलाई, गर्वैबठे हेला गद्दा चेलीका जातलाई। चेलीलाई गद्दाइन आजि चेला जसो माया, गर्भपतन गद्दा छन चेली गर्भ भया। चेली जन्म्या दुखी हुना, चेलो जन्म्या खुसी, यो इसी हामरी स्वार्थी समाज हो कसी। मान्स हेर काँ पुगिग्या, काइँ समाज उसी छ, शिक्षित समाज भण्णा छन, ढुङ्गे युग जसी छ। चेलो जन्म्या बोर्डिङ हाल्ला, चेली राख्दा घर, इथ उथ जानाखिलाई हुन्छ भण्णा डर। चेली छन घाँस दरुवा, चेला छन स्कुल, यै हो जाणिदिया सबै इजबाबाकी भुल। क्या गद्दु सक्दिन चेली, आब बताइदिय, चेलीलाई पन आब तम स्कुल पठाइदिय। चेला चेली बराबर हुन् भनेर जाण्दिय, यिन मेरा भण्याका कुरा कान खोली सुण्दिय। चेलीलाई जन गर आब कोइ लगै हेला, हाँस्दिय मन आब सबै चेली जन्म्या बेला। विकसित देशमा हेर चेली क्या गद्दा छिन्, जाणिहाल चेलाइकी जनी अगाडि बढ्डा छिन्। जुनमा पुगिग्या मान्स कसी हो समाज, चेलीलाई त कठै लाडी दुखै छन् आज। समाजका ठुला बडा यै कुरा जाणिहाल, चेलीलाई लै आब तम स्कुल हालिहाल, चेलीलाई लै आब तम स्कुल हालिहाल। जानकी अवस्थी पन्तजीको रचना थ्यो। सुर्नया 6 खटाली बैतडीको जरमथलो, अजयमेरु 6 न्यौली डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जानकी अवस्थी पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा बठै धर्मेन्द्र मल्लजीले रावणले लुटिदियो लंका राजा कुबेरकी शीर्षकमी लेखिराइछ। लडाइँ चली कठै लाडी दुयै भाइ भाइकी, रावणले लुटिदियो लंका राजा कुबेरकी। रावण एक दिन सोच्च पस्या लंका मेरी भ्याले, कुबेरले एक दिन लंका छाडेर गयाले। उपाय निकाल्यो उनले कुबेरलाई भगाउन्या, कुबेरलाई भगाइपछा आफ्नो हक जमाउन्या। जैको हुन्छ इच्छा भायौ खोजन्छ उपाय, मन खुसी हुनैन कभै उपाय नपाय। कुबेरका बाबाले भण्यो, लंका तु छाडिदे, रावणका हात आब तै लंका पाडिदे। कुबेरले भणिहाल्यो उन्ज्या, म लंका क्याइ छाडुँ, इतनी सुनकी लंका तैका हात क्याइ पाडुँ। रावण बस्या तपस्यामा बर्माजीका पास, राखिबर आफ्ना मनमा लंका लुट्या आश। रावणकी तपस्या धेकी बर्मा खुसी भया, कुबेरसित लडाइँ खिलाइ अलकापुरी गया। क्या वरदान माग्द्या होइ भणी बर्माजीले भण्यो, मलाई चाहिँ सुनकी लंका रावणले भण्यो। कुबेरसित लडाइँ गर तेरो जित हुन्छ, कुबेर तोइसित आब काँ लड्ड सकन्छ। लौ आब म तसोइ गद्दौ रावण भण्ण पस्या, कुबेरलाई भगाउनौ भणी यिन त कसिन पस्या।
सुनकी लंका कुबेर बठे म आब खोस्या हुँ, कुबेरलाई भगाइबर लंकामा बस्या हुँ। अलकापुरी भन्या ठाउँमा ठुलो युद्ध गर्यो, रावण जितिग्या कठै कुबेरको हार भयो। सौतेनी इजाका चेला आपसमा लड्या, लंका पायो रावणले कुबेर दुखमा पड्या। सक्यैन कुबेरले पनि रावणसित लडी, गया तन कुबेर जित सुनको लंका छाडी। सोच्या नाइ थ्यो कुबेरले इसो होलो भणी, जान पड्यो कुबेरले लगै सुनको लंका छाडी। रावण रे कुबेरकी लडाइँ सबैकी गीत भयो, बर्माजीका वरदानले रावणको जित भयो, बर्माजीका वरदानले रावणको जित भयो। धर्मेन्द्र मल्लजीले अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा बठै लेखिराइथ्यो रचना, रावणले लुट्दियो लंका राजा कुबेरकी शीर्षकमी। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। इसो केही गद्दाइन शीर्षक राखबर प्रेमराज पन्तजीले अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै लेखिराइछ एक रचना। देउडाका हौसिया ज्वानौ क्या छन् तम्रा हाल, मैले पन पठाइदिया हुक्कामा सवाल। सवाल जवाब सुण्या मैले हुक्कामा भयाको, हिन्दू पुराण बठै मैले यिन ज्ञान पायाको। धेक्याको कसैले नाइथी सबैले सुण्याको, तम पन लेखदिया भायौ आफूले जाण्याको। जिउना छना जो गरन्छ बैतरणीको दान, क्याखीलाई छाड्डा छन् भायौ उइका हातको खान। मर्या पछा 10 ठुला क्याखीलाई खित्तान, दोबाटामा बुर्की लगै क्याखीलाई पोख्दान। मर्या पछा गरुड पुराण क्याखीलाई लाउनान, तैलाइबर मद्या मान्स क्या कसो पाउनान। क्रिया गद्दु छुट्याबर हत्या केही कामदान, कुशपुतलो बनाइबर पछाइ केही पोल्लान। 365 मना क्याखीलाई भद्दान, छमासी वर्षीलै आजी क्याखीलाई गद्दान। कुशपुतला बनाइबर सँग केही बाद्दान, पञ्चगमा मान्स मर्या तसो केही गद्दान। मद्या बेला सुन पानी क्याखीलाई दिनान, त्यौ पानी गरिबर मात्रै क्याइ खाना खानान। इसो गरिबर भायौ मद्या क्या पाउनान, वर्ष दिनसम्म सेता लत्ता क्याइ लाउनान। क्याइ लाउना छन् आगा आगा लामी लामी बाट, क्याइ काट्टा छन् मुन्डा कारौँ पुगी मसान घाट। केइ हाल्ला छन् बाटाभरि हौ हौ भणी डाड, केइ लैना छन् वाइँ मात्रै दोमिल्लाकी गाड। फर्कीबर क्याइ हेद्दाइन लास बोक्द्या मलामी, वर्ष दिनसम्म भायौ क्याइ काम दाइन धामी। केइ गद्दा छन् तिथि मिलाई घरमा सराद, केइ दिना छन् बामनलाई भाँडकुणी पराद, केइ दिना छन् बामनलाई भाँडकुणी पराद। प्रेमराज पन्तजीले लेखिराइथ्यो, अजयमेरु गाउँपालिका 6 न्यौली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे केही इसो गद्दान शीर्षकमी। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा? पारे पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ। यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या, तमरी बुद्धि। फिर्ता र जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याइका पर्दा, डोरमेट, योगा मेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काइँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले शुक्लाफाँटा नगरपालिका दीपनगर कञ्चनपुर बठे अषाढ साउनका मैना भदौ असौजका शीर्षकमी एक रचना लेखिराइछ। हिरामणि बिष्ट टोल मटे बराइलगाडा गोरागाउँ पुर्चुणी बैतडीको जरमथलो।
के लेख्या रैछ? मेरी मैत्या डिलासैनी शिर झुकाई मैले, इजाको दर्शन गर्या मै छौँ टाढा ऐले। करम घर बिष्टपाली अन्तर्गत डोब, जरम घर गोरा गाउँ मेरी सलाम ढोग। मेरो प्यारो जरमभूमि भौतै रैग्यो टाढा, हिरामणि बिष्ट टोल मटे बराइल गाडा। चैत सोराई बासुलीकी, अषाढ भुइँसाकी, घर सोराई घरबारीकी, परदेश पैसाकी। ऐल मै मालकी थली कञ्चनपुर जिल्ला, दीपनगर झलारीमाई बाँचिरया मिल्ला। अषाढकी रोपाइँ बेला असौज धान काट्या, साउन वर्षादकी झरी बादल नफाट्या। लेकधुरा भैँसीका खर्क भौतै सोराई लाग्दी, कुइडो लागि रिङाइ हुन्या डाँडा काँडा ढाक्दी। पानीकी सुसाट कसी औल गाड ठेक, सर्क दिदी पानी पानी सिकुरका लेक। श्री सिगासका धुरा कस्तुरी चरन्छ, रौला केदारका धुरा आइ पेट भरन्छ। गोफा केदारका धुरा सिकुरीका वन, बासन्छ हेल्लसी चडो मायाका बन्धन। ग्वाल्ले केदारका धुरा भैँसी चद्या वन, बासी रन्छे सिँगाल चडी छाइपानी चञ्चन। खर्ककी बाकली छाँच स्वादिष्ट खिर खानु, ओल्सा निङालीको घाँस जाँ गया फिर झानु। अषाढ साउनका पाछा आउँछ भदौ मास, रंगिला गाउँघर सबका हटन्छ बर्साद। बज्जान भैँसीका घाँडा बनारी गीत गाउने, बाँसुलीको मिठो स्वर डिल पड्याको भाउनी। पोइ औन्छे गौराकी बेला कठै लाडी दैना, डेउडा ढुसको बैरा फाग यै भदौका मैना। चहल पहल गाउँघर हँसिला जसिला, क्या मिठो ढोल्गाको स्वर फलफूल रसिला। ओल्क्या त्यार भौतै प्यार आफ्ना प्रकारको, नयाँ थेलका कोरी बाटी संस्कृति सारको। हुक्का चिलिम शुभचिन्तकौ दिदी बैना मेरी, सोराइले लायाको डाको मैले फेरि फेरि। खपर लैगए हुक्का मेरा मैते देश, माइती राजा सम्झिरन्ना घर देश परदेश। नासपाती कुलम आरु बर्खा मास हुन्या, माइतमाइ खाएकी सम्झी मन त मेरो रुन्या। असौज पन्यौकी जुन देवीका नौरता, दाइन दमाउ गुधर कन्ना झिल्ली मिल्ली बाता। सम्झना झलझली आइगई असौज सम्मकी, गीत लेख्या सूची सम्झी संस्कृति धन्नकी, गीत लेख्या सूची सम्झी संस्कृति धन्नकी। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले अषाढ साउनका मैना भदौ असौजका शीर्षकमी शुक्लाफाँटा नगरपालिका दीपनगर कञ्चनपुरबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। मनमरी पटक्कै भइग्यो यै समाज धेकी शीर्षकमी नरेश चिरालजीले बम्बई भारतबठे लेखिराइछ। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो। समाज पछाडि फाल्या कैको मन रुनैन, बोली जाउँ बौलाहा भन्ना नबोली हुनैन। आफ्ना मनको अद्दा आफ्ना कुणा सुन्ना, केइ बोल्या समाज भित्त सुदै बोल्लो भन्ना। औरलाई बिसरी जाना छना छनाई साथ, केइ बोलौँ विरोधी भन्ना छाडिदिना हात। आफैले बोल्याको मान्ना विकृतिमा रमाई, मनमानी आफनी गद्दा गट्टी मती समाई। न आफै जानेर खान्या न सोचपनमा नाइ, निको काम गरेर खान्या कसैका मनमा नाइ। निको व्यवहार गर्या पन खाली कोहो ठान्ना, मनभरि रिसकी भारी उइखी बोक्यौँ मान्ना।
आफै हरि आफै कृष्ण आफै भजन गाउना, समाज बिगाड्या भन्या फुर्ती ठुलाइ लाउना। अगाडि लात्तीले हान्ना पाछा भगवान ध्याउना, विकृति जन ल्याऊ भन्या जानी जानी ल्याउना। मनमानी आफनी भन्ना कुडा खोल्या पन, समाज उदाड्ड लाउँदा नमाई बोल्या पन। मनशान्ति आफूमा छैन रिस गाड्डा बुढामा, केइ मुखा बोल्लाइ नदिना सामाजिक कुडामा। भनभनी गोलाकी जन अर्ग्या लै जन रिट्टा, सामाजिक कुडालाई पन लुकाइकन हिट्टा। भितरा राख्याका जति मिलाई मिलाई खाना, यिन कुडा भनभन भन्या मुखा लुकाइ जाना। सत्यलाई लुकाउन खोद्दा जसो तसो अरी, संस्कृति क्याब हो मान्ना विकृतिलाई घेरी। रोज्याको खुसुक्क अद्दा माउड्या मनमा गुनी, देउदेउता झुटाइ हुन् सोत्ता रूढिवादी भनी। फैलायो पानीकी जन मौलाइग्यो जगत, मानपान कुल्याको छैन ऐलका बगत। पवित्र मानस खण्ड ल्याउना खोजी खोजी, धर्मलाई आगाइनो हाल्ला पराई धर्म रोजी। हिन्दूको महत्व छाडी अन्त अन्तै घुम्दा, समाज बिचल्ली बनाई आफू खुबै रम्दा। खुसी भई हाँसन लाउँदा भौती अर्यौं मानी, गाई आमाइ पुछड तान्ना उल्टी साँट हानी। राउखेती सन्निसार जन मनभितरै हान्ना, चेलीलाई दुर्व्यवहार अद्दा चेला बर्ती मान्ना। दुईतिर छुट्याउन लाउँदा को कति हो ठानी, लम्कना स्यापकी जन ठुलोइ भइग्यो मानी। हात मालो कसेरी गद्दु यै समाजसित, कसेरी आफ्ना मान्नु कस्याँ लाउनु मित। क्या भया कलिमा माइस कठै दैव लेखी, मनमरी पटक्कै भइग्यो यै समाज धेकी, मनमरी पटक्कै भइग्यो यै समाज धेकी। मनमरी पटक्कै भइग्यो यै समाज धेकी शीर्षकमी नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीको जरमथलो, अच्याल बम्बई भारतबठे। बहुत बहुत धन्यवाद नरेश चिरालजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले रे सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गरिदिया हुनाले। भोल 8:05 मी भेटला, उज्यासम्मकीलाई बिदाबारी माग्या। नमस्कार।